स्वागत छ। आज हामी नेपाल राष्ट्र ब्याङ्कको त्यो कार्यशील पुँजी कर्जा सम्बन्धी मार्गदर्शन छ नि, त्यसभित्रको एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ।
हो, त्यो भेरिएन्स विश्लेषण, भेरिएन्स एनालिसिसको कुरा होइन?
त्यो भेरिएन्स विश्लेषण, यो खास गरी ब्याङ्क र व्यवसायी दुवैका लागि अब एकदमै चासोको विषय हो जस्तो लाग्छ।
बिल्कुल। यो मार्गदर्शनले कस्तो भने ब्याङ्कले चाहिँ ऋणीले दिएको अनुमानित वित्तीय विवरण र उसको वास्तविक व्यापारिक अवस्था कस्तो छ भनेर तुलना गर्नुपर्ने।
हो, तुलना गर्नुपर्ने।
अनि त्यो फरकले कर्जा सीमामा कस्तो असर पार्छ भन्ने कुरा तोकेको छ। यो किन महत्त्वपूर्ण छ, यसका मुख्य बुँदाहरू के हुन्, अलिकति गहिरिएर हेरौँ न।
हुन्छ। खासमा यो अनुमान र यथार्थ बीच कतिको तालमेल छ भनेर हेर्ने एउटा औजार हो।
सुरुमा त यो मार्गदर्शनले भन्छ कि ब्याङ्कहरूले ऋणीको त्यो अनुमानित वित्तीय विवरण हुन्छ नि, त्यो कतिको साँचो हो, कतिको यथार्थपरक छ भनेर राम्रैसँग जाँच्नुपर्छ, होइन त? सुरुमै। एकदमै। यो केवल कागज मिलाउने कुरा मात्रै होइन, यो त जोखिम व्यवस्थापनको एउटा के अरे महत्त्वपूर्ण पाटो नै हो।
ए।
ब्याङ्कले अनुमानित विवरण हेरेर कर्जा त दिन्छ, तर त्यो अनुमान कति सही रहेछ त भनेर पछि लेखा परीक्षण भएको वास्तविक विवरणसँग भिडाउनै पर्यो। यसैलाई मार्गदर्शनले भेरिएन्स विश्लेषण भनेको, एक किसिमले रियालिटी चेक जस्तै भयो यो।
अनि यहाँनिर एउटा निकै कडा नियम छ जस्तो लाग्यो मलाई। यदि त्यो वास्तविक कारोबार अनुमान गरेभन्दा धेरै नै कम भइदियो भने चाहिँ के हुन्छ? के प्रतिशत तोकेको छ है?
हो, तोकेको छ र त्यो निकै महत्त्वपूर्ण छ। यदि त्यो लेखा परीक्षण भएको वास्तविक कारोबार, खास गरी बिक्री रकम, अनुमान गरे भन्दा 20% भन्दा बढीले नै कम देखियो भने।
20% भन्दा बढीले?
त्योभन्दा बढीले कम भयो भने ब्याङ्कले अनिवार्य रूपमा के अरे ऋणीको कार्यशील पुँजी कर्जाको सीमा घटाउनै पर्छ।
अनिवार्य नै? मतलब ब्याङ्कले चाहेर मात्रै हुने होइन?
होइन, यो अनिवार्य व्यवस्था हो। यसको लागि त सूत्रै पनि दिएको छ मार्गदर्शनमा। सरल भाषामा भन्दा जति प्रतिशतले अनुमानभन्दा कारोबार घट्यो नि, त्यो 20% भन्दा माथिको गिरावट, त्यसको आधाले चाहिँ अर्को पटक कर्जा सीमा निर्धारण गर्दा कटौती हुन्छ।
ए, आधाले।
हो। यसले गर्दा ऋणीलाई पनि अब अलि बढी यथार्थपरक अनुमान गर है भन्ने दबाब पर्यो नि।
मार्गदर्शनमा एउटा उदाहरण पनि छ क्यारे, होइन? जसले यो कुरा अझै प्रष्ट पार्छ जस्तो छ।
हो, छ। जस्तै मानौँ 5 करोडको कारोबार अनुमान गरेको थियो रे, तर लेखा परीक्षणपछि हेर्दा वास्तविक कारोबार जम्मा 3 करोड मात्रै भयो।
ओहो, त्यो त धेरै फरक भयो।
हो नि, यो त 40%ले कम भयो, जुन 20%को सीमाभन्दा त धेरै नै बढी हो नि।
हो त।
अब यस्तो अवस्थामा अर्को वर्षको लागि कर्जा सीमा निर्धारण गर्दा त्यो 40% गिरावटको असर देखिन्छ र प्रस्तावित सीमा स्वतः घट्छ।
तर यदि 4 करोड भएको भए त्यो त 20% मात्रै कम भयो।
4 करोड भएको भए 20% गिरावट, त्यो अवस्थामा चाहिँ सीमा समायोजन गर्नु परेन।
ए, यसले त व्यवसायको योजना अनि त्यो नगद प्रवाह व्यवस्थापनमा त ठुलै असर पार्ने रहेछ नि त।
हो नि, पार्छ। तर यसमा एउटा सानो अपवाद पनि छ।
ए, केमा?
जस्तो सरकारी, अर्धसरकारी वा बहुराष्ट्रिय कम्पनीहरूसँग सम्बन्धित ठूला, धेरै वर्ष लाग्ने ठेक्का परियोजनाहरू हुन्छन् नि। हो, त्यस्ता परियोजनाको हकमा चाहिँ यो भेरिएन्स विश्लेषणको आधारमा सीमा घटाउनै पर्छ भन्ने छैन।
ए, त्यसमा चाहिँ अलि छुट भयो।
किनभने त्यस्ता परियोजनाको प्रकृति अलि फरक हुन्छ। तैपनि ब्याङ्कले आफ्नो नीति बनाएर नेट ट्रेडिङ एसेट्स, NTA भन्दा बढी कर्जा बक्यौता नरहने कुरा चाहिँ सुनिश्चित गर्नुपर्छ।
NTA मतलब त्यो व्यापारसँग जोडिएको सम्पत्ति होइन, स्टक, उधारो, बिक्री जस्तो?
हो, त्यही।
ए, यो त भयो नियमित कार्यशील पुँजीको कुरा। तर कतिपय व्यवसायमा स्थायी प्रकृतिको कार्यशील पुँजी आवश्यकता पनि हुन्छ नि, पर्मानेन्ट वर्किङ क्यापिटल निड। त्यसको लागि दिइने आवधिक कर्जामा नि यस्तै नियम छ कि?
छ, त्यसमा पनि छ, तर अलिकति फरक छ।
कस्तो फरक?
त्यसमा चाहिँ विगत 3 वर्षको औसत वास्तविक कारोबार हेरिन्छ। यदि त्यो औसत कारोबार अनुमानित भन्दा औसतमा 25% भन्दा बढीले कम भएको देखियो भने।
ए, यहाँ चाहिँ 25% र 3 वर्षको औसत।
हो, 25% भन्दा बढीले कम भएमा त्यो स्थायी कार्यशील पुँजीको लागि दिएको आवधिक कर्जाको सीमा पनि त्यही सूत्र अनुसार नै पुनरावलोकन गर्नुपर्छ।
अनि सीमा घट्यो भने?
यदि सीमा घट्ने भयो भने ऋणीलाई त्यो बढी प्रवाह भएको कर्जा रकम तिर्न एक वर्षसम्मको समय दिइन्छ। यसले के देखायो भने दीर्घकालीन योजनामा पनि यथार्थपरकता खोजियो।
ए, बुझियो। अब यो सबै कुराकानीको सार के निस्क्यो त? मलाई कस्तो लाग्यो भने राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई अब खालि कर्जा दिएर मात्रै भएन, ऋणीले वास्तवमा के गरिरहेको छ, उसको अनुमान कत्तिको सही छ भनेर निरन्तर अनि अलिक कडाइका साथ नै हेर्नु भनेको जस्तो देखियो।
हो, ठ्याक्कै त्यही हो।
अनुमान र यथार्थमा धेरै फरक देखियो कि कर्जा सुविधामा सिधै असर पर्ने भयो।
एकदम। मूल सन्देश नै वित्तीय अनुशासन हो। यसले एकातिर ब्याङ्कको जोखिम घट्छ, होइन? अर्कोतिर ऋणीहरूलाई पनि अलि जिम्मेवार बनाउँछ, यथार्थपरक योजना बनाउन प्रेरित गर्छ। समग्रमा भन्दा कर्जा लिने र प्रयोग गर्ने कुरामा पारदर्शिता र जवाफदेहिता बढाउने प्रयास हो यो।
सोच्दै अन्तमा एउटा प्रश्न मनमा आयो। यो वास्तविक कार्यसम्पादनमा आधारित भएर कर्जा सीमा तलमाथि हुने यस्तो सूक्ष्म निगरानी गर्ने व्यवस्थाले अब लामो समयमा हेर्दा नेपालका व्यवसायहरूले जसरी वित्तीय योजना बनाउँछन् नि अनि कर्जा लिने जुन व्यवहार छ, त्यसमा कस्तो खालको संरचनात्मक परिवर्तन ल्याउला त? यो सोचनीय विषय हो।